शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल वैशाख 21 गते सोमबार, तदनुसार ईस्वी सन् 2026 मे 4 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्ष वत्सलागा तृतीया तिथि रात्रि 3:27 उपरान्त चतुर्थी, अनुराधा नक्षत्र बिहान 8:40 उपरान्त ज्येष्ठ, परियोग राति 10:23, त्यसपछि शिव वाणिज्यकरण दिवा 2:25, त्यसपछि भद्रा वृष्टि राति 3:27 उपरान्त बवकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्द आदि योगमा मानस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:24 हुनेछ। सूर्यास्त साँझ 6:38 हुनेछ। व्रत चाड पर्वहरूमा पास्नी, पसल आरम्भ, व्रतबन्ध र जग राख्ने मुहुर्तको दिन जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 7:03 देखि बिहान 8:42 वायव्य दिशामा, यमघण्ट बिहान 10:22 देखि दिउँसो 12:01 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगर्नुहोला। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै दुधको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 5:24 देखि बिहान 7:03 रहनेछ। शुभ बार बेला बिहान 8:42 देखि बिहान 10:22 रहनेछ। लाभ बार बेला दिउँसो 3:19 देखि दिउँसो 4:59 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, आजको विशेष टिप्समा चाहिँ आज सोमबार विशेष रहेको छ, भगवान शिवको दिन। त्यसैले आज भगवान शिवलाई काँचो दुध चढाउनुहुन्छ भने तपाईको हर मनोकामना पूर्ण हुन्छ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँका केही रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने, क्रमशः बन्न सक्ने योग रहेको छ भने आजको दिनमा विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा चाहिँ प्रतिस्पर्धीहरूले मनोबल थोरै कमजोर बनाउन सक्नेछन्। शत्रु पक्ष हाबी भइदिन सक्ने दिन हो। ती कुराहरूमा थोरै सचेत रहेर बढ्नुपर्ने दिन देखिएको छ भने आज स्रोत साधन चाहिँ जुट्न सक्नेछ। कार्यक्षेत्रमा थोरै सहजतापन पनि मिल्न सक्ने समय रहेको छ। तर गर्दै भन्दै जाँदाखेरि केही जटिल कठिन कार्यहरूलाई समेत सम्पादन गर्नुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। प्रतिस्पर्धात्मक क्षेत्रमा कतै पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यसैले बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ।
प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्र विशेष कुनै अनुसन्धानमूलक क्षेत्रमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफैमा थोरै मानसिक रूपमा विचलनको महसुस गर्न सकिने दिन रहेको छ भने कुनै नयाँ अवसरको खोजीमा थोरै दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय छ। ठूलो आर्थिक कारोबार गर्दा चाहिँ सतर्क रहनुपर्नेछ। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष तपाईँका लागि सकारात्मक रहनेछ। आफ्नो ज्ञानको सही सदुपयोगले गर्दाखेरि आज आर्थिक आय आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ भने जीवनशैलीलाई तपाईँले सहज रूपमा पनि बिताउन सक्नुहुनेछ। तपाईँको आफ्नो मनोबल आफ्नो प्रयासले गर्दाखेरि आम्दानी थोरै बढाउन सकिने दिन पनि रहेको छ। दैनिकी कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता बढे तापनि तपाईँले राम्रै लाभांश लिन सक्ने दिन पनि रहेको छ र व्यावसायिक सिलसिलामा यात्रा गर्नुपर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै आवश्यक भौतिक वस्तुहरू पनि तपाईँले जुटाउन सक्ने दिन रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ भने पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिनेछ। तपाईँको स्वास्थ्य पक्ष पनि सबल नै देखिएको छ भने आजको दिनमा विशेष मनोरञ्जन जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग तपाईँलाई पर्याप्त मात्रामा जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। गोचरीय पक्ष तपाईँका लागि राम्रो हो भने आज स्वास्थ्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। कुनै विवादित कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने घरायसी काम कार्यको क्षेत्रमा चाहिँ अलि बढी अलमलमा पर्न सक्ने दिन रहेको छ। आज आलोचकहरूलाई पनि पछि पार्न सक्ने, बोलीमा आज प्रभाव बढ्न सक्ने दिन रहेको छ भने आज मनमा थोरै डर चाहिँ रहन सक्नेछ, तर आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आइपरेका चुनौती र समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै बढ्न सक्नुहुनेछ। दिगो अवसरको पहिचान गर्न सके लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूले पनि लाभांश उठाउन सक्ने दिन रहेको छ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन हो भने आजको दिनमा विशेष प्रेम र दाम्पत्य सम्बन्ध आफ्नो परिवारजनका लागि थोरै समय छुट्याउँदै नजिक हुने प्रयास गर्दा अझ राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि विशेष तपाईँको बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। क्रमशः आफ्ना इच्छा चाहनाहरूलाई बढाउन सक्ने र आज केही मनोकांक्षाहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सामान्य परिस्थितिवश केही समस्याहरू आइपर्न सक्नेछन्, तर ती समस्याहरूलाई तपाईँले समाधान पनि गर्दै बढ्न सक्नुहुनेछ। आज उधारो लेनदेन जस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। सन्तान पक्षबाट थोरै सुखानुभूति प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफ्नो पढाइको पक्षमा पनि कुनै समस्याहरू थिए भने ती कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। आज सहयोगी भूमिकामा तपाईँ रहन सक्ने, सामाजिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि फाइदा पुग्नेछ भने आज सम्बन्धको पक्षलाई थोरै दरिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। परिवारजनहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी र फलदायी नै बन्दिनेछ भने समग्रमा तपाईँको दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरको पक्ष केलाउँदै गर्दाखेरि आज नोकरीजन्य काम कार्यको क्षेत्र भयो, व्यावसायिक पक्षबाट भने तपाईँले मेहनत गरे अनुसार केही लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन पनि देखिएको छ। केही रचनात्मक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना इष्टमित्र छर छिमेकसँग आज नजिक भएर बढ्न सक्ने दिन पनि रहेको छ। तात्कालिक फाइदा तपाईँका लागि मध्यम मिले तापनि आजको मेहनतले भोलिका दिनहरू चाहिँ उज्यालो बन्दिन सक्ने दिन पनि रहेको छ। अवसरहरू नजिकिन सक्ने दिन हो। सही पहिचान गर्दै बढ्ने कोसिस चाहिँ तपाईँले गर्नुपर्ने समय छ। यति हो, तपाईँले मेहनत गरे अनुसार केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। तर कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नु तपाईँका लागि राम्रो हुनेछ भने सामाजिक कार्यहरूमा सक्रियतापनका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूले समय जुटाउँदै अगाडि बढ्नु आवश्यक देखिएको छ भने आज थोरै चिन्ता तनाव चाहिँ रहन सक्ने दिन हो। त्यसैले योगा व्यायाम गर्दै बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आजको समय तपाईँका लागि फलदायी नै देखिएको छ। तपाईँका जति पनि रोकिएका काम कार्यहरू छन् ती कार्य जिम्मेवारीहरूलाई आफ्नै प्रयत्नमा पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक सिलसिलामा केही यात्राहरूलाई पनि तपाईँले पूरा गर्न सक्ने दिन रहेको छ भने तपाईँले मेहनतको परिणाम राम्रै रूपमा प्राप्त गर्न सक्नुहुनेछ। दिगो योजनालाई शुभारम्भ गर्दै बढ्न सक्ने दिन हो। आफ्नो आय आर्जनका स्रोतलाई बढाउन सकिने दिन पनि रहेको छ भने आवश्यक कुनै भौतिक वस्तुहरू जुटाउन तल्लीन रहन सक्ने दिन पनि देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि उत्तिकै जोस सागर पनि बढ्न सक्ने दिन रहेको छ भने आज व्यावसायिक क्षेत्रमा केही खर्च बढे जस्तो लागे तापनि लगानी बढाउन सक्ने, यसले दीर्घकालीन फाइदा पनि दिलाउन सक्ने दिन रहेको छ। धन पनि सञ्चय गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावहारिक समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, चिर परिचित व्यक्तिसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोगले दिनलाई रमाइलो रूपमा व्यतीत गर्न सकिने दिन रहेको छ। आजको दिनमा तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरको पक्ष हेर्दै गर्दाखेरि आज आर्थिक धन सञ्चय गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ। तर ठूलो कारोबार गर्दा थोरै होस पुर्याएर अगाडि बढ्नु आवश्यक देखिएको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा कुनै लगानी बढाउने कुनै योजना पनि बन्न सक्ने दिन रहेको छ। चिर परिचित व्यक्तिहरूबाट साथ सहयोग, अग्रज व्यक्तित्वहरूबाट, शुभचिन्तकहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कुनै धार्मिक वा माङ्गलिक कार्य योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने कुनै आर्थिक समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष तपाईँको आफ्ना साथीभाइहरूसँग पनि नजिकिएर बढ्न सक्ने दिन रहेको छ। चन्द्रगोचरको प्रभाव क्रमशः सकारात्मक बन्दै गएको अवस्था हो। त्यसैले कुनै विवादित कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। क्रमशः बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने योग पनि रहेको छ। तर थोरै मनमा दोधारपन, चञ्चलपनको अनुभूति चाहिँ आफूलाई हुन सक्ने, के गरौँ कसो गरौँको भावना रहन सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुखमय बनाउन सक्ने दिन हो। स्वास्थ्य पक्ष सामान्य बन्दै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज आफ्ना साथीभाइहरूसँग नजिक हुने भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने काम कार्य व्यावसायिक क्षेत्रसँग सम्बन्धित कुनै सकारात्मक योजनाहरू पनि बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईका टाढिएका आफन्त प्रियजनहरूसँग आज केही भलाकुसारी गर्ने अवसर वा भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनशैलीमा केही सकारात्मक राम्रो परिवर्तन पनि ल्याउन सकिनेछ। आज तपाईभित्रै सुन्दर पहिरनले गर्दाखेरि व्यक्तित्वमा आकर्षणपन पनि बढ्न सक्ने दिन रहेको छ। आज कुनै ठाउँमा कुनै विशेष उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ भने विशेष लक्ष्य अनुसार आफ्नो काम कार्य जिम्मेवारीहरूलाई सम्पादन पनि गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पहिले गरेका कार्यक्षेत्रबाट सफलताले मन आनन्दित तुल्याउन सक्ने दिन रहेको छ। विशेष अवसरहरूको सूचना पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ भने खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा सहभागिता पनि जनाउन सक्ने दिन हो। आज तपाईँको स्वास्थ्यले साथ दिन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको गर्दै भन्दै आएको काम कार्य व्यावसायिक क्षेत्रबाट भने मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने, तपाईँले दैनिकी रूपमा पाएका जिम्मेवारीहरूलाई जसोतसो पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आज पूर्ण रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ नदिन सक्ने, थोरै आत्मबलमा कमी महसुस गर्न सक्ने दिन रहेको छ। त्यसैले आफूभित्र रहेको क्षमताको पहिचान गर्दै कार्यक्षेत्रमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन देखिएको छ। शुभचिन्तकहरूले सरसल्लाह दिँदैछन् भने तिनीहरूलाई व्यवस्था गर्ने कार्य चाहिँ नगर्दा राम्रो हुनेछ। कतै काम पो बिग्रिन्छ कि, कतै अनावश्यक फजुल खर्च पो हुन सक्छ कि भन्ने मनमा डर चिन्ता चाहिँ बढ्न सक्ने दिन रहेको छ। यदि कुनै विवादित कार्यहरूमा अगाडि बढ्नुहुन्छ भने व्यर्थैमा तपाईँको मान सम्मानमा आँच आउन सक्ने दिन पनि भनिदिनेछ। त्यसैले आज धैर्य भएर आफ्नै कार्यक्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्नु आवश्यक देखिएको छ। कुनै ठूला आर्थिक योजना, कार्ययोजना, व्यावसायिक योजना छन् भने थोरै गोपनीयतामा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूले निरन्तर अध्ययनको क्षेत्रमा लगनशील हुनु आवश्यक देखिएको छ। थोरै आफ्नो स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन हो। सजग रहेर बढ्नुहोला, हिम्मत नहारिकन अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चिताएका कुनै काम कार्यको क्षेत्रमा राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। नयाँ काम कार्यको शुभारम्भ गरेर बढ्न सक्ने दिन पनि रहेको छ। थोरै सङ्घर्ष त बढ्न सक्नेछ, तर सङ्घर्ष गरे अनुसार तपाईँले राम्रै लाभांश उठाउन सक्ने दिन पनि रहेको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने पनि सफलताको योग बनेको दिन रहेको छ भने आज आफ्ना साथीभाइ हितैषी मित्रजनसँगको सम्बन्धको पक्षलाई पनि बलियो बनाउँदै बढ्न सकिनेछ। बोलीमा सकारात्मक प्रभाव रहनेछ भने आज गरिएका लगानीका पक्षबाट व्यावसायिक क्षेत्रमा थोरै उन्नति गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सहयोगीहरूबाट राम्रै साथ सहयोग जुट्न सक्ने दिन हो। पुरुषार्थी कामहरूलाई सम्पादन गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आज व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने दिन रहेको छ भने आज साझेदारी काम कार्य व्यावसायिक क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहेको छ। आज लेनदेनका कुराहरूलाई तपाईँले सहज रूपमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। परिवारमा घरायसी सम्बन्धबीच आज सकारात्मक सुधार ल्याउन सकिने दिन रहेको छ भने प्रेम सम्बन्धलाई पनि सुधार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। गुरुजनहरूबाट पढाइको क्षेत्रमा आज साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि सकारात्मक रहनेछ।
तपाईले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने र लाभ उठाउँदै बढ्न सक्ने दिन रहेको छ। आज थोरै मनमा शङ्का चाहिँ रहन सक्ने दिन हो। शङ्कालाई हटाएर शुभचिन्तकहरूबाट उत्तिकै साथ सहयोग लिँदै बढ्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा थोरै दौडधुप, व्यस्तता, सङ्घर्ष बढे तापनि सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। तपाईका महत्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन हो। सामान्य बाधा अड्चनलाई फुकाउ गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज सटिक निर्णय लिँदै कार्य व्यावसायिक क्षेत्रमा तपाई अगाडि बढ्न पनि सक्ने दिन रहेको छ। दिगो योजनाहरूलाई शुभारम्भ गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। कर्म क्षेत्रमा चन्द्रमाले गोचर गर्दै गरेको दिन हो। कारोबारको क्षेत्रमा आज विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। लगानीका लागि नयाँ नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्ने हुनेछ भने आज आफ्नो मात्र नभएर लोक कल्याणको हितमा तपाईबाट राम्रा काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। आज कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने, केही सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने धार्मिक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा तपाईले समय खर्चिएर बढ्नुपर्ने देखिएको छ अनि मात्र लक्ष्य प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज प्रतीक्षा गरे अनुसार तपाईको नतिजा केही राम्रो बन्दै जान सक्ने दिन चाहिँ देखिएको छ। कार्य व्यावसायिक क्षेत्रमा सामान्य बाधा उतार चढावका बावजुद तपाईले मेहनत खर्चिएर बढ्नुहुन्छ भने राम्रो उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। बलभन्दा बुद्धिको उपयोगले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने केही राम्रा धार्मिक व्यक्तित्वहरूसँग नजिक हुने अवसरले तपाईले केही गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्नका लागि प्रेरणा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा सुधार गर्दै बढ्न सक्ने, केही खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज परिवारले दिएको सरसल्लाह सुझाव तपाईका लागि शिरोधार्य गर्नु आवश्यक रहनेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू पनि कम महसुस गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूले नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नेछन्। तपाईको स्वास्थ्य पक्षमा केही सानातिना अप्ठ्यारा परिस्थितिहरू थिए भने पनि ती कुराहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ भने बौद्धिक क्षेत्रहरूमा सामेल हुने अवसर जुट्नेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।